नमस्कार है, यहाँनिर चाहिँ नमस्कार, यहाँनिर चाहिँ हामीले देखाउन गइरहेका छौँ र हाम्रो एकजना मेहनती किसान हुनुहुन्छ जसले चाहिँ यहाँनिर घरको आँगनमा यस्तो मजाले अमिलो लगाउनु भएको छ, लट्रमै फलेको छ।
आठ टिभी।
र अहिले उहाँले चाहिँ यो अमिलोमा केही समस्याहरू पनि देखिएको भन्ने कुराहरू चाहिँ गर्नुभयो र उहाँसँग थोरै हामी समसामयिक विषयमा कुराकानी पनि गर्न गइरहेका छौँ। र पहिला यो अमिलो मनपर्ने व्यक्तिले चाहिँ यसो लाइक कमेन्ट सेयर गर्नु होला। हेर्नुहोस् कस्तो मजाले फलिरहेछ। र अहिले बजारमा चाहिँ चुक किन्ने चलन छ र त्यो चुकमा चाहिँ प्रायः जसो शुद्ध चुक नपाएर किसानहरूले चाहिँ साइट्रिक एसिड प्रयोग गरिएको विभिन्न खालको चाहिँ हाइड्रोक्लोरिक एसिडहरू चाहिँ भएको चाहिँ चुकहरू पाउनुहुन्छ, त्यसले चाहिँ स्वास्थ्यलाई असर गर्छ। यहाँनिर चाहिँ यस्तो मजाले घरको आँगनमा यति धेरै फलिरहेछ, एउटै झुप्पामा चाहिँ लगभग 1.5-2 केजीको दरले चाहिँ फलिरहेछ। अब त्यो सम्बन्धी थोरै हामी कुराकानी यहाँ चाहिँ गर्न गइरहेका छौँ र यहाँहरूलाई चाहिँ अमिलो धेरैलाई मनपर्छ र अमिलो खेतीसँग सम्बन्धित रहेर यसका समस्यामा सम्बन्धित रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार नमस्कार, मेरो दिल्लीबहादुर भण्डारी।
अनि हजुरले अमिलो लाउनु भएको रहेछ, यो कति सालमा लाउनु भयो हो?
यो अहिले अब साल त ठ्याक्कै थाहा छैन, अब 10-12 वर्ष भयो लगाएको।
वर्ष भयो।
बुट्टा फल्न थालेको लगभग 6-7 वर्ष भयो।
फल्न थालेको कति भयो नि? भयो भनेपछि यो कलमी रोप्नु भएको हो कि यसको बिरुवा?
हजुर, यो बिरुवा लगाएको, हजुर बेर्ना नै लगाएको हो।
ए, बेर्ना नै लगाउनु भयो। हजुर।
अनि अब
अनि यसलाई के के प्रयोजनमा प्रयोग गर्नुहुन्छ नि?
यसलाई अब हामीले चुक गराउन सक्छौँ।
हजुर।
अब त्यो दालहरू पकायौँ भने काटेर च्याट्ट फिर्का गराएर त्यसलाई निचोरेर दालमा राम्रो हुन्छ, दालमा खान सक्छौँ।
हजुर।
अनि अब यसलाई निचोरेर पकाउने, यसलाई निचोर्ने अनि पकाउने, चुक गराउने।
ए, अनि त्यसपछि आएर चाहिँ यो गर्मीको बेलामा साँधेर पनि खाने होइन?
अनि गर्मीको बेलामा राम्रो हुन्छ।
अनि यो यति धेरै फलिरहेको छ, अनि यसमा के छ यो अहिले यहाँले चाहिँ केही समस्या छ भन्नुभएको छ, कस्तो खालको समस्या छ नि?
समस्या अब यसले बुट्टामा किरो लाग्यो के भयो, अहिले सुक्न थाल्यो।
कहाँनिर समस्या छ देखाउनुहोस् त हामीलाई।
यस्तो बुट्टामा
ल हेर्नुहोस्, अब उहाँको समस्या हेरौँ, तपाईँहरूको पनि यस्तो हुनसक्छ है। फलफुल लगाउने किसान दाजुभाइ दिदीबहिनीहरू चनाखो हुनुपर्छ।
हेर्नुहोस् यतातिर
ल यो बोट चाहिँ यसरी मर्न थाल्यो है, यतातिर यस्तो राम्रो फलिरहेछ, यहाँ चाहिँ यस्तो हाँगाहरू सुक्दै गएको छ र यतातिरको भाग चाहिँ सुकेर चाहिँ धेरै नोक्सान भइसकेको छ।
बोट सुक्न लाग्यो, यी हाँगाहरू सब सुक्यो,
र यसलाई हामी फलफुलको सिट्रस डिक्लाइनिङ भनेर भन्छौँ।
यो
फलहरू अथवा बोटहरू चाहिँ नष्ट हुने। हेर्नुहोस् यताको हाँगा चाहिँ सुकेको छ र यो यतातिर हेर्नुहोस्, यसको खासमा चाहिँ तपाईँको समस्या भनेको यहाँनिर हेर्नुहोस् त, यो तलको भागमा के देख्नुभयो?
यो सब सुकेर
गम जस्तो खोटी जस्तो निस्किएको छैन, गम जस्तो चिज निस्किएको छ। यो चाहिँ खासमा यो गम्बोसिस भनेर चाहिँ भन्छ। यो एक प्रकारको आन्तरिक समस्याको कारणले यहाँ चाहिँ बोक्रामा बस्ने जीवाणुहरूको कारणले गर्दा चाहिँ यस्तो हुन्छ। र यसमा चाहिँ अब यहाँले अब यो समस्या हजुरको यस्तो रहेछ, हेर्नुहोस्, हाँगा सुक्ने, त्यसपछि बिस्तारै फलको यो जुन बुटा नै सुक्ने, अब यो यसरी सुकिरहेछ र तलपट्टि यहाँ चाहिँ गम खोटी निस्किरहेछ हेर्नुहोस् है।
हाँगा सुक्ने।
यसको खास समस्या भनेको हजुरको यो बोक्रा खुइलिने अनि यहाँ चाहिँ ढुसीले गर्दा चाहिँ यस्तो खोटी निस्किने भइरहेछ। अब यहाँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई चाहिँ सुकेका हाँगाहरू निकालिदिनुहोस्। त्यसपछि आएर चाहिँ यसलाई चक्कुले खुर्केर यो गम जति हटाएर यसमा कपर अक्सिक्लोराइड अथवा यो निलो तुथो भनेर पाउँछ है, निलो तुथो बजारमा पाउँछ एग्रोभेटमा।
हजुर हजुर
निलो तुथो र यसमा चाहिँ तपाईँको क्याल्सियम कार्बोनेट भनेको यो चुनको घोल सहितको एउटा चाहिँ निलो तुथो पाउँछ, त्यो बोडो पेस्ट भन्छ त्यसलाई।
हजुर
यो बोडो पेस्ट ल्याएर चाहिँ हजुरले अब यो बर्खा हटिसकेपछि यसमा चाहिँ यो बाहिरको बोक्राहरू खुल्केर के हटाएर चाहिँ यसमा लगाइदिनु पर्ने हुन्छ है, लगाइदिनु होला।
हजुर हजुर
र त्यसपछि यो चाहिँ समाधान भइहाल्छ र तपाईँको चाहिँ रुख चाहिँ सकुशल हुन्छ र जताको क्षति भएको छ भइहाल्यो, अब अरू चाहिँ क्षति हुन पाउँदैन। र यसमा चाहिँ अर्को कुरा, यसमा अलिअलि कतै कतै यो बोक्रा यो काठे किराहरू पनि हुनसक्छ है।
किरा हुन सक्छ।
यो काठे किराले गर्दाखेरि चाहिँ आँप, लिची, यस्ता अमिलो, भोगटे जस्ता फलहरूमा बिस्तारै बिस्तारै, हजुर हजुर, बिस्तारै बिस्तारै चाहिँ यो के गर्न थाल्छ त भन्दा एउटा हाँगा सुक्दै जाने, त्यसपछि अर्को हाँगा सुक्दै जाने र अन्तमा चाहिँ बोटै सुक्ने समस्याहरू चाहिँ आउँछ।
किरै पसेर हो कि।
यो फलफुल लगाउने धेरै किसानहरूलाई त्यो जानकारी नहुन सक्छ। त्यसले गर्दा हजुरहरूले अब यसलाई यो मरेको हाँगाहरूलाई हटाइदिने, त्यसपछि आएर चाहिँ यसलाई चक्कुले खुर्केर जो गम निस्केको भागलाई अनि यहाँ चाहिँ बोडो पेस्ट लगाउने गर्नु होला है।
हजुर हजुर हजुर।
त्यो गर्नुभयो भने तपाईँको सुरक्षित हुन्छ। र यो अहिले हेर्नुहोस् त कति राम्रो फलिरहेछ। अब यो यत्तिको फलहरू चाहिँ प्रति गोटा हामीले 10-15 रुपियाँमा बेच्न सक्यौँ भने यही एउटै
15 रुपियाँसम्म बिक्छ।
बिक्छ है। यो एउटै बुट्टामा चाहिँ लगभग 400-500 फलहरू चाहिँ छ। अब यो फलहरूबाट चाहिँ तपाईँको चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ। 15-20 हजार त एउटै बुट्टाबाट चाहिँ आम्दानी गर्न सकिन्छ।
हुन्छ हुन्छ।
त्यसले गर्दा चाहिँ यहाँहरूले यी यस्ता कुराहरूमा ध्यान दिनु होला र यो अमिलो धेरैलाई मनपर्ने र घरमै लगाउन सकिने, आँगनमै लगाउन सकिने र योबाट चाहिँ राम्रो चुकहरू बनाउन सकिन्छ। र बजारमा जो हामीले चना चटपटेदेखि लिएर चाउमिन विभिन्न चिजहरूमा चाहिँ राखिने चुक छ नि, त्यो असली चुक हुँदैन।
हजुर हजुर।
हेर्नुहोस्, त्यो बोतलमा राखिएका चुकहरू प्रायः जसो अब विभिन्न रसायनसँग मिक्स गरेर चाहिँ निकालिएका हुन्छन्।
असली हुँदैन त्यो।
त्यसलाई 100-150 रुपियाँ भनेर चाहिँ भन्छन् मूल्य।
हजुर।
तर यो चुक बनाउनका लागि 8-10 किलो अमिलो पेल्यो भने बल्ल तपाईँको मुस्किलले 1 लिटर
1 लिटर जति, 2 लिटर, 1.5 लिटरसम्म आउँछ।
आउँछ। भनेपछि तपाईँको 10 लिटर यसको रसलाई पकायो भने 1-1.5 लिटर आउँछ।
यसको फेरि यो प्योर हो फेरि यो
हजुर, यसमा एकदम प्योर शुद्ध होइन, कुनै पनि खालको चाहिँ यसलाई 20 वर्ष राख्दाखेरि पनि त्यो बिग्रिँदैन, रातो कालो हुन्छ यसको चाहिँ कलर, एकदमै राम्रो मानिन्छ।
केही फरक परेन, केही फरक परेन।
त्यसले गर्दा तपाईँहरूले पनि यसै तरिकाले चाहिँ अमिलो लगाएर घरमै प्रशोधन गरेर तपाईँले चुक बनाएर प्रयोग गर्न सक्नुहुन्छ। र यहाँहरूले चाहिँ आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्ने गरी यस्ता चाहिँ अमिलो भोगटे जस्ता चिजहरू चाहिँ उत्पादन गरेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। ल, मैले यहाँहरूलाई यही कुराहरू चाहिँ जानकारी गराएँ र यसमा आउने समस्याहरू पनि हामीले कुराकानी गऱ्यौँ र यसलाई समाधान गर्ने तरिकाहरू पनि जानकारी गऱ्यौँ। भने यसको चाहिँ खेती हामीले एक कट्ठामा 15-20 वटा बुट्टासम्म चाहिँ हामीले लगाउन सकिन्छ, जसबाट चाहिँ एउटै बुट्टाबाट यत्तिको फलाउन सकियो भने 10-15 हजार रुपियाँ चाहिँ आरामले उत्पादन गर्न, आम्दानी गर्न सकिन्छ। भने एक कट्ठाबाट चाहिँ करिब करिब हामीले 60-70 हजार रुपियाँ आरामले आम्दानी गर्न सकिने एउटा राम्रो र यसलाई चाहिँ प्रशोधन गरेर एउटा चाहिँ चुक उद्योग खोल्न सकिने एउटा व्यवसायको रूपमा चाहिँ लिन सकिन्छ। र यहाँहरूले शुद्ध ताजा चुक खाने गरौँ र आफ्नो स्वास्थ्यलाई विशेष ध्यान दिने गरौँ भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। र यही कुराहरू चाहिँ यहाँहरूलाई पनि एउटा सन्देश स्वरूप दिन चाहन्छु भन्दै आजको यो सानो कृषि प्रविधि सम्बन्धी भिडियो यहाँहरूलाई यति नै भन्न चाहन्छु। यस्तै कुराहरू, ज्ञानवर्धक कुराहरू लिएर फेरि पनि हामी उपस्थित हुनेछौँ। धन्यवाद।